आजको भिडियो चाहिँ मेरो Q&A हो।
बेबी पाउने विचार छ दिजुको? छिट्टै हो। तपाईहरुको चाहिँ एरेन्ज म्यारेज हो कि लभ म्यारेज हो?
Arrange marriage.
When is your wedding date?
28 Glow गर्नुभयो चाहिँ भनेर भन्दा अब थाहा पाइसक्नुभयो ग्लोको रिजनको। अफकोर्स तपाईँहरूको भेना। अनि मेरो पास्ट रिलेसनसिप पनि त्यस्तै भयो नि त।
हस्बेन्ड चाहिँ कहिले रिभिल गर्ने?
ए भनिदिएँ। हेलो नमस्ते everyone, welcome back to my channel. Firstly thank you each and everyone जसले मेरो वेडिङको सिरिजमा यति धेरै माया देखाइदिनु भएको छ है। अनि आजको भिडियो चाहिँ मेरो Q&A हो, जुन कि मैले इन्स्टाग्राममा 3-4 डेज अगाडि चाहिँ आस्क मी अ क्वेसन मेरो वेडिङ रिलेटेड भनेर राखेको थियो इन्स्टाग्रामको स्टोरीमा। अनि तपाईँहरूले चाहिँ कति धेरैजनाले चाहिँ मलाई क्वेसनहरू सोधिदिनु भएको थियो। अनि प्लस मैले मेरो वेडिङ रिलेटेडको मात्रै म आन्सर दिनेवाला छु है भनेर पनि त्यो कुरा पनि मैले सुरुमै क्लियर गर्दैछु। उहाँ रिलेटेडको क्वेसनको मैले चाहिँ कुनै पनि आन्सर दिँदिनँ। अफकोर्स इन फ्युचर हामी दुवैजना सँगै भएको बेलामा मैले बनाउँछु फेरि पनि Q&A। अनि त्यति बेला नै तपाईँहरूलाई उहाँ रिलेटेड जुन तपाईँले कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्नाले त्यस्तो क्वेसनहरू एकदमै धेरै आएको थियो कि मलाई भन्दा अहिले चाहिँ भेनालाई सोध्दै हुनुहुन्छ तपाईँहरू चाहिँ त्यो रिप्लाई चाहिँ भेनाले नै दिनुहुन्छ तपाईँलाई है। सो अनि मेरो ब्याकमा चाहिँ सुप्रिया छ, सुप्रियाले चाहिँ मलाई क्वेसन सोध्छ। हेलो सुप्रिया, अब
हेलो, म पनि छु।
मुस्कान चाहिँ रेडी हुँदैछ।
I am so excited to ask question to the new bride to be. म आज एकदमै धेरै एकदमै आभारी छु, के अरे एकदमै लकी फिल भइरहेको छु कि किनभने म हाम्रो न्युली ब्राइड टु बीलाई चाहिँ क्वेसन सोध्नुमा र मेरो हातमा चाहिँ यति धेरै पेपर, यति धेरै क्वेसन छ एन्जलीले लेखेर राखेको, अनि म चाहिँ सोध्छु।
अब लकी। म पनि एकदमै एक्साइटेड छु आन्सर दिनको लागि है। मैले सुरुदेखि नै अलिकति लिमिट राखेको थिएँ कि सोसियल मिडियामा मेरो पर्सनल लाइफको कुरा, अझै यो पालि पनि लिमिट नै छ। अब धेरै भन्नु मन पनि छ, फेरि एउटै टाइममा फेरि होइन अहिले भन्दिनँ जस्तो नि मलाई भइराखेको छ क्या। त्यही भएर चाहिँ अब कुनै कुनै क्वेसनको चाहिँ म अलिक पछि राइट टाइम आएपछि भनेर भन्छु। अनि अब कुनैको चाहिँ मलाई राइट टाइम हो यो चाहिँ अब भन्नुपर्छ जस्तो लाग्छ भने चाहिँ म अफकोर्स आन्सर दिनेवाला छु। सो त्यही हो, अब भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्, मैले के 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 भन्छु। अनि म एकदमै एक्साइटेड छु, त्यही हो। ल एकदमै रेडी।
रेडी हो ब्राइड टु बी? ल okay Anjali, the first question is how are you feeling दिदी?
मेरो अहिले फिलिङ तपाईँहरूले सोध्नुहुन्छ भने चाहिँ म एकदमै इमोसनलवाला भइराखेको छु। मलाई इभन कसैले पनि मेसेजहरू पठाइराखेको छ इन्स्टाग्राममा अनि यस्तो भइराखेको छ। म धेरै इमोसनल चाहिँ कहिलेबाट भयो भने त्यो बर्थडे पछि भएको के। अनि बिचमा चाहिँ अलिकति होइन ह्याप्पी ह्याप्पी हुन थालेको थिएँ। अनि अहिले झन् त्यो सोसियल मिडियामा मैले भनेँ नि I'm getting married भनेपछि के तपाईँहरूकै मेसेजहरू देखेर कस्तो इमोसनल बनाइराखेको छ के। अनि एट the same time म एक्साइटेड पनि छु कि मेरो बिहेको लागि, ए बिहे हुँदैछ भनेर। अब त्यस्तै हो, मिक्स्ड फिलिङ नै भनौँ मैले चाहिँ, त्यही हो।
Okay, thank you so much. So next question is, Anjali sister, why don't you reveal his name?
Guys already भइसकेको छ, यसमा 3-4 जनाको नाम तपाईँले भनिसक्नुभयो अनि मिलेको पनि छ है। म मिलेको छैन भन्दिनँ, सबै एक दुईजनाले चाहिँ ठ्याक्क ठ्याक्क राइट आन्सर दिनुभयो थियो यो है भनेर। अनि म त ढुकढुक ढुकढुक भन्थेँ, ल थाहा पाइछ भनेर। तर अब तपाईँहरूले पत्ता लगाउनुहोस् न के को हो भनेर, कमेन्ट गर्नुहोस् है नाम चाहिँ।
Will you continue YouTube after marriage?
Continue चाहिँ म अफकोर्स गर्नेवाला छु। मेरो इन फ्युचर मेरो इन लजहरूसँग नि मेरो भिडियो आउँछ। अनि अब बिहेको जर्नी त हेर्नुभयो, आफ्टर म्यारिजको जर्नी पनि म तपाईँहरूसँग पक्कै पनि सेयर गर्नेवाला छु। अनि म एकदमै एक्साइटेड छु मेरो बिहेपछिको ब्लग्सको लागि पनि है। त्यही हो।
Okay. What's your theme in your wedding, Didi?
Theme भन्नुपर्दाखेरि चाहिँ अब दुई तिनवटा इभेन्टहरूकै कुरा गरौँ है। दुई तिनवटा इभेन्ट हुन्छ, त्यसमा चाहिँ अब पेस्टल कलरदेखिबाट अब बोल्ड कलर पनि हुनसक्छ कुनै कुनैमा है। म एकदम एक्साइटेड छु तपाईँहरूलाई त्यो देखाउनको लागि। तर मैले तपाईँहरूलाई मात्रै होइन, मैले मेरो साथीहरूलाई पनि केही पनि रिभिल गरेको छैन यस्तो हो उस्तो भनेर। मैले जस्ट यस्तो है तिमीहरू यो कलर लगाएर आइज बस, that's it, डेकोरेसनसँग यो म्याचिङ हुन्छ। अब अहिले भनेर फेरि अलिकति हुन्छ नि, मलाई त्यस्तो भनेर केही हुने त होइन, तर मलाई आफै के त्यो अलिकति खुसखुस हुन्छ कि
Surprise दिने हो, बेग्लै हुन्छ नि त।
सरप्राइज भन्नाले नि अब त्यस्तो खै के हो कि मलाई भन्न मनै लाग्दैन कि, त्यही हो।
ल ल ठिकै छ।
ठिकै छ।
Okay, which look are you most excited to reveal? Haldi, mehendi or wedding?
यो तिनवटामा यदि चुज गर्न पर्ने हो भने चाहिँ वेडिङ।
म एकदम एक्साइटेड छु वेडिङको लुक्सको लागि है।
Of course.
अब मैले चाहिँ सबैलाई त्यही भनिराखेको छु, मेरो धेरै एक्सपेक्टेसन चाहिँ हाई नराख्नु। म कस्तो हुन्छ त्यो दिन मलाई थाहा छैन म कस्तो हुन्छ भनेर, तर मैले सोचिराखेको छु। अब सोचेको जस्तो हुन्छ कि हुँदैन थाहा छैन, तर म एकदम एक्साइटेड छु मेरो वेडिङ लुक्सको लागि। प्लस मैले मेरो साथीहरूलाई पनि भनिराखेको छु, तिमीहरूको रियाक्सन चाहिँ म लिन्छु है भनेर। तिमीहरू एक्साइटेड छ कि छैन रियाक्सन दिनको लागि?
Yeah, of course, why not?
म त एकदम एक्साइटेड छु मेरो वेडिङ लुक्सको लागि है।
यसको यो हल्दी मेहेन्दी जे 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 पनि छ नि यसको, योमा चाहिँ यस्तो यसले पर्फेक्ट खोजिरहेको छ नि, लाइक सबैजनाले हुन्छ नि, ओए तिमीहरूले यो लगाउने, ओए तिमीहरूले यो लगाउनुपर्छ है, ओ परिवारमा पनि एक कुनजनाले यस्तो उस्तो उस्तो केटालाई छुट्टै केटीलाई छुट्टै
म त एकदम प्रिपेयर भएर
के भन्दा ऊ त्यो भन्न लाग्यो क्या, कस्तो बिर्सिहाल्यो कि फेरि।
त्यसो
एकदम रेडी भइराखेको छु म।
ल है त।
ए अञ्जलीले आफ्नो एउटा आउटफिट बनिसकेर पनि स्क्रैप गरिदिई पनि सक्यो।
मेरो त कति आउटफिटहरू बनिसकेछ, तर मैले
स्क्रैप
लक लगाएर राखेको छु यत्रो ठुलो ताला।
ल अब चाहिँ के भने यहाँ चाहिँ इङ्ग्लिसमा क्वेसनहरू छ नि त, तर म चाहिँ नेपालीमा सोध्छु किनभने कतिवटा नेपाली अब अलिकति हुन्छ नि, अब के अलिक ठुल्ठुलो मान्छेहरूले पनि हेर्दाखेरि अलिक रमाइलो सुनोस् न भने चाहिँ म नेपालीमा सोध्छु। ल अब ल यो चाहिँ I think धेरैलाई एकदमै के अरे खोजिरहेको क्वेसन पनि होला होइन, हस्बेन्ड चाहिँ कहिले रिभिल गर्ने?
म हजुरलाई त्यसरी ए भोलि गर्छु पर्सि गर्छु अर्को महिना गर्छु भनेर म त्यस्तो केही हिँड्दैन। म तपाईँलाई भन्छु, जब उहाँ नेपाल आउनुहुन्छ त्यति बेला नै म रिभिल गर्छु।
ट्याङ्गै
ड्याङ्ग लगाएर एउटा भ्लगै आउँछ ल रिभिल भनेर।
भनेपछि यहाँबाट बुझ्नु के उहाँ नेपालमा हुनुहुन्न, अर्कै ठाउँमा हुनुहुन्छ।
revealing my husband to be.
O husband to be, ओए हस्बेन्ड भन्ने
बुढा।
त्यही अब कहिले आउनुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई आउँदो भ्लगहरूमा अलिअलि भन्छु। अनि तर रिभिल चाहिँ मैले जब उहाँ नेपाल आउनुहुन्छ त्यति बेला नै म गर्छु।
ल म चाहिँ तल मैले आफै तल सोधेको जस्तो गर्छु होइन, तिमी तिमी भन्दिनँ, हजुर भन्दिनँ। ल है त, तेरो वेडिङको बारेमा चाहिँ मान्छेहरूले धेरै के क्वेसन नगर्दै हुन्थ्यो जस्तो लाग्छ?
आउटफिट कुन कलरको हो, ओए कस्तो हो भन्न भनेर चाहिँ यो क्वेसन चाहिँ मलाई नगरिदियो भने चाहिँ एकैचोटि बिहामा देख्नुहुन्छ। मेरो आउटफिट रिलेटेड कुनै पनि क्वेसन नगरिदिनु, बरु आफ्नो सुनाउने भने चाहिँ म सुनिदिन्छु। मेरो चाहिँ नसोध्नुहोस् आउटफिट चाहिँ।
अनि अब तँलाई चाहिँ कस्तो फिल भइरहेको छ, like you are getting married होइन, अब कस्तो चाहिँ भयो तँलाई त्यो भन्ने नि त।
तर भन्ने हो भने नि म 100मा 40% अलिकति अलिकति डर लाग्ने त्यस्तो त्यस्तो भन्छ, तर 60% चाहिँ म एक्साइटेड छु के बिहेको लागि। ए I'm getting married भनेर, किनभने मेरो पहिल्यैदेखिबाट सपना थियो बिहा हुने। अरूको के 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 सपना हुन्छ, तर मेरो बिहे हुने चाहिँ मेरो सपना थियो।
मलाई थाहा छ नि, मैले चाहिँ पहिल्यैदेखि भन्थेँ नि, मलाई कि अञ्जलीको पुरा होल वेडिङको लुक इमेजिनेसन आउँछ, बुढा क्वेसन मार्क त्यो सोधेन अहिले।
बुढा त्यही हो, म पहिला पनि त्यही हो, बुढा चाहिँ मैले सोचेकै थिएन। हस्बेन्डहरू के हो बनाउँछु बनाउँछु, म त बस म त ब्राइड हुने हो, यो चाहिँ मेरो सपनै थियो कि। त्यो अझै बिहेपछिको त्यो सिन्दुर मङ्गलसूत्रको लागि, ओ कहिलेकाहीँ त्यस्तो लाग्छ मङ्गलसूत्र र सिन्दुरकै लागि बिहे गरे जस्तो चाहिँ पनि आउँछ। एकदम एक्साइटेड छु म तर।
ल है अब अर्को क्वेसन है, यो नेपालीमा छ, हजुरहरूलाई माग्न आउने दिनमा भेना किन आउनु भएन?
टचवुड। यो क्वेसन चाहिँ एकदमै धेरै आएको थियो है। इभन मेरो त्यो माग्नाको भिडियोमा किन आउनु भएन, किन कता जानुभयो, ए नआउने चलन पो हो कि भनेर यस्तो भन्नुभएको थियो। मैले भनिसकेको छु तपाईँहरूलाई चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्छ अनि वैशाख महिनामा आउनुभएको हो नि त। अनि त्यति बेला चाहिँ उहाँ यहाँ हुनुहुन्थेन। अब ट्याक्कै नयाँ वर्ष सुरु भएको थियो, अब नयाँ वर्षमा नयाँ सुरुवात गरौँ भनेर चाहिँ हामीले चाहिँ वैशाखमै माग्न आउने सल्लाह भयो नि त। अनि त्यही भएर चाहिँ उहाँ हुनुहुन्थेन, त्यही भएर चाहिँ उहाँ नआउनु भएको। यदि नेपाल हुनुभएको भए चाहिँ स्योर आउनुहुन्थ्यो, आउनै पर्ने थियो।
आउनै पर्ने थियो नि त्यो त। ल बिहे पछिको प्लान के छ?
गाइस साँच्चै भन्नुपर्दा अहिले बिहेपछिको प्लान केही छैन। मैले चाहिँ मेरो वेडिङ प्लानमै छु, त्यही भएर चाहिँ केही नसोध्नुहोस् मलाई बिहेपछिको प्लान.
हजुरको बिहे कहिले हो? This year or next year?
This year 2025
2025 अनि 2082 त्यही
2082 यही इयर हो, अब धेरै छैन।
Are you ready for the life after marriage? नेपालीमा भन्छ है, बिहे पछिको लाइफ रेडी छौ?
यस, म रेडी छु अनि आफूले आफूलाई चाहिँ प्रिपेयर पनि गराइराखेको छु मेन्टली।
को लागि रेडी छौ?
अनि अब होला, अब नसोचेको जस्तो होला, अब के थाहा सोचेको जस्तो राम्रो पनि होला। त्यही भएर चाहिँ म एकदमै प्रिपेयर भएर बसेको छु। एक त एज भएर पनि होला नि है, मलाई त्यस्तो ए छिटो बिहा गरेको छु, त्यो बिहेको लागि मैले कतै त्यो डिसिसन त लिएन भनेर त्यो मेरो दिमागमा चाहिँ अहिलेसम्म कुनै क्वेसन पनि आएको छैन। म यो डिसिजनसँग नि म ह्याप्पी नै छु अनि म बिहेपछिको लाइफको लागि पनि म रेडी भइसकेको छु। हुन त यत्रो 10 महिनादेखि रेडी त हुनै पऱ्यो नि म, त्यही भएर म रेडी छु।
ल है, अब एकदमै मोस्ट आस्क्ड क्वेसन, तपाईँहरूको चाहिँ एरेन्ज म्यारिज हो कि लभ म्यारिज हो?
अरेन्ज म्यारिज भनेर भन्न मिल्दैन, हाम्रो चाहिँ लभ म्यारिज हो। ए भनिदिए Plus arrange है।
Plus arrange.
अब सुरुमा चाहिँ लभ नै परेको, ल लाज लाग्यो हो यो भन्न त। ए यो एकदमै धेरै क्वेसन सोध्नु भएको थियो, इभन धेरैजनालाई थाहा पनि पाइसक्नु भएको थियो। तपाईँहरूको लभ स्टोरी सुनाउनु, लभ स्टोरी सुनाउनु भन्दै नि आएको थियो। त्यो चाहिँ पछि नै हुन्छ, तर हाम्रो चाहिँ लभ म्यारिज हो। अनि के हो, keep it private until it's permanent. मैले त्यही गरेको।
What's the one thing you are nervous about your wedding? नेपालीमा भन्छु, तेरो आफ्नो वेडिङको लागि चाहिँ सबैभन्दा नर्भस हुने कुरा चाहिँ तँलाई के लागिरहेको छ अहिलेसम्म?
त्यस्तो नर्भस त मलाई हरेक कुरामा लागेछ।
नर्भस चाहिँ के कुराको लागि रहेछ?
तपाईँले एउटा कुरा सोध्नुहुन्छ भने चाहिँ रिचुअलहरू गर्दाखेरि मसँग गल्ती हुने कि भनेर लास्टै डर लागेको छ। म सिक्दै पनि छु मम्मीहरूसँग, मम्मी यस्तो उस्तो भनेर मम्मीले सिकाइ पनि राख्नु भएको छ, माइजूहरूलाई पनि क्वेसनहरू गरिराखेको छ, यस्तो हुन्छ यस्तो हुन्छ भनेर चाहिँ आफूले सिकी पनि राखेको छु कि म।
के हुँदैन, सबै कुरा राम्रो हुन्छ।
अब
मैले एउटा कुरा भर्खर याद गरेँ, तेरो हेर्दाखेरि राम्रो भएछ त।
ओ thanks केटी, तैँले बुझ्ने तरिकाले लेखिदिएको हो क्या।
ल है, वेडिङ चाहिँ इन्डियामा हो कि नेपालमा?
नेपालमा हो, इन्डियामा होइन, बरु इन्डियाबाट आउनुहुन्छ, नेपालमा हो मेरो वेडिङ, पोखरामा।
त अब यो चाहिँ अलिकति मलाई पनि सोध्न मन लागेको क्वेसन है, कति एजमा बेबी पाउने विचार छ दिजुको?
गाइज मैले भने नि म अहिले वेडिङकै प्लानिङमा छु, बेबी प्लानिङ यस्तो केही सोचेको छैन, मलाई नसोद्धा नि हुन्छ।
तर होइन, इनकेस तँलाई चाहिँ पाउने भने चाहिँ यो चाहिँ राइट एज, तर अब तँलाई भयो नि त 25 to 26 भनेको चाहिँ मेरो राइट एज हो बिहाको लागि भन्छ नि त।
हिजो
त्यस्तै लाइक बेबीको लागि तँलाई के कुन चाहिँ एज राइट जस्तो लाग्छ तेरो लागि चाहिँ?
28
ओए अझै छिट्टै हो।
होइन, 28 चाहिँ अलिकति हुन्छ नि, यो चाहिँ 30 चाहिँ कटाउनु चाहिँ मन छैन मलाई। अब त्यसभित्रै अब त्यो चाहिँ हेर्दै जाउँला गाइजहरू।
अनि तपाईँहरूको वेडिङ फिक्स हुँदाखेरि चाहिँ, म्यारेज फिक्स हुँदाखेरि चाहिँ रियाक्सन कस्तो थियो अरे तेरो?
मेरो रियाक्सन सोध्नुहुन्छ नि मलाई त्यो विश्वासै नलागेको के, मैले कस्तै उहाँलाई मैले कति एक हप्तासम्म यो कुरा, हामी साँच्चै बिहा गर्ने हो, हामी हो र, ए प्लिज भन्नु न हामी हो कि होइन भनेर मैले यसरी भन्ने क्या। जुन दिन मलाई ल बिहे गरौँ भनेर यसरी क्वेसन आउँदाखेरि चाहिँ मलाई आफूलाई होइन होइन म गर्दिनँ, किनभने मैले तपाईँहरूलाई पहिला पनि मेरो फर्स्ट भिडियोमा पनि भन्थेँ नि म यो वर्षको लागि चाहिँ रेडी थिएन। मैले चाहिँ पहिला चाहिँ सोच्थेँ 25 गर्न दिनँ, तर दाईको सिचुएसनहरूले गर्दाखेरि चाहिँ म नेक्स्ट इयर गर्छु भनेर म 26को लागि चाहिँ रेडी भएर बसेको थिएँ। जब यो 25मा नै सुरुवात नै त्यस्तो भयो कि बिहे गरौँ भनेपछि म चाहिँ कति पनि रेडी थिएन। अब हुन्छ नि पछि ए म बिहा गर्न लागेको, मलाई त विश्वासै भएको छैन, होइन होइन मैले त्यही भएर मैले एउटा रिजन पनि मैले त्यही भएर मैले साथीहरूलाई पनि 3-4 दिनपछि भनेको थिएँ कि होइन परिपक्व हुन्छ एन्ड then बल्ल भन्छु। इभन मेरो बहिनीहरूलाई पनि मैले 2-3 दिन पछाडि नै भनेको है। मेरो त्यही कति जनवरी 5तिर चाहिँ फिक्स भएको थियो क्या, 4तिर हो कि 5तिर चाहिँ मलाई थाहा पाएको मेरो होइन अगाडि नै हो नि, मुस्कानको बर्थडे 8मा हो भने चाहिँ मैले थाहा पाएको मेरो बिहे हुन लाग्छ भन्दाखेरि 4 हो कि 5, 4को बेलुका होला मैले थाहा पाएको।
मुस्कानको बर्थडे पछितिर जस्तो ए हो?
ए बिहा गरौँ भन्दाखेरि उहाँले भनेपछि है, त्यसपछि त आफूले आफूलाई नै त्यो बिलिभ नभएको क्या, बिहा यही वर्ष गर्ने हो यो चाहिँ त्यो क्वेसन कि त्यो कन्फ्युजनमै डुबिराखेको थिएँ कि म एक हप्तासम्म। तपाईँहरूले त्यो म्यासेजहरू हेर्नु भने तपाईँहरू त हाँस्नुहुन्छ, मैले त उहाँलाई त कतिचोटि क्वेसन गरेको छु, हामी साँच्चै बिहा गर्ने हो मर्निङ भन्ने, अनि मर्निङको सुरुवात नै मेरो सेकेन्ड क्वेसन यो के, हामी साँच्चै बिहा गर्ने हो, फिक्स हो नि, म साथीहरूलाई भन्दै जाँदैछु है म फिक्स हो नि। इभन परिवारमा भन्ने बेलामा पनि त्यस्तो, म साँच्चै भनौँ किनभने मलाई यस्तो थियो नि त, अब अहिले भनेर पछि भएन भने अफकोर्स परिवारलाई त हुन्छ नि त। त्यही भएर जब मैले फर्स्ट मेरो परिवारमा भनेको मम्मी त अब टाढा हुनुहुन्छ नि त, मैले फर्स्ट भनेको चाहिँ मेरो मामा माइजूलाई हो कि म यही रुममा सुत्दै थिएँ कि यहीँ मलाई मेसेज आएको थियो यार मैले कलमा। अनि त्यसपछि चाहिँ मामा माइजूलाई म मामा माइजूसँग कुरा गर्न जाँदैछु, मलाई भन्नु तपाईँले साँच्ची भनेको त अँ के जाऊ कि गर भनेर भन्नुहुन्छ, मलाई साँच्ची हो। अनि मामा माइजूलाई भन्दा नि माइजूले सक्ड। अनि त्यसपछि एन्ड then बल्ल मम्मीहरूलाई भने, त्यो चाहिँ म कस्तो के भएको चाहिँ पछि एउटा स्टोरी बनाउँछु क्या, त्यही हो।
ल अब चाहिँ क्वेसन चाहिँ सायद धेरैको दिमागमा छ होला है। अञ्जली दिदी हजुरको बिहेमा अभिषेक दादा आउनुहुन्छ कि हुन्न?
यो क्वेसन पनि एकदमै धेरै आएको थियो है। अनि मैले यो क्वेसन चाहिँ मलाई सोध्नुभन्दा अभिषेक दाईलाई इन्स्टाग्राममा जानु त सबले मेसेज, अभिषेक अञ्जली दिदीको बिहामा जानु जानु भन्दै मेसेज गर्नु, जतिवटा भ्युज आउँछ नि त्यति अञ्जली तिमीले किन भन्यो भनेर अभिषेकलाई दिक्क भएको मलाई मेसेज पठाउन पर्यो है।
जतिवटा भ्युज आयो त्यतिवटा
जानु अभिषेकलाई सब गएर अञ्जली दिदीको बिहामा जाने हो कि होइन, जानुहुन्छ कि भनेर अभिषेक दाईलाई क्वेसन सोधेर न अनि तपाईँलाई के भन्नुहुन्छ भने मलाई भन्नु।
अनि जानु भनेर फोर्स गर्नु।
फोर्स गर्नु यदि खै यस्तो भने अँ जानु जानु हामी टिकट काटिदिन्छौँ भनेर
सबै मिलेर टिकट काटेको थियो कि एकै भ्युज। ल
10-10 रुपियाँ उठाउनु पर्यो अभिषेकको टिकटको लागि।
ल है त।
अभिषेकलाई सोध्नु यो क्वेसन मलाई होइन, जानु सबै अहिले भर्खर गइहाल्नु त, मेरो भिडियो पनि पछि हेर्नु मलाई
ओके, अर्को क्वेसन छ, बिहे चाहिँ मगर रीतिरिवाज अनुसार नै गर्नु पर्यो हो रे?
यस्तो भन्नुभएको रहेछ। मेरो अफकोर्स मगर रीतिरिवाज त हुन्छ हुन्छ, तर अब बच्चैदेखिबाट हुन्छ नि अलिकति इन्डियामा बसेर पनि होला, त्यो इन्डियन वेडिङहरू देखेर नि होला, मलाई चाहिँ अलिअलि चाहिँ त्यो हुन्छ नि इन्डियन तरिकाले नै गर्नु मन छ कि। अब हल्दी सङ्गीत भनेको त हाम्रो होइन नि त, अनि मलाई चाहिँ त्यो इभेन्टहरू पनि गर्नु मन छ कि, तर आजभोलि त गर्छौँ हामी सबैले, तर मेरोमा चाहिँ हल्दी सङ्गीत इभेन्टहरू चाहिँ हुन्छ। अब त्यो भनेको इन्डियन हो नि त, त्यही भएर चाहिँ मलाई फेरि गर्नु मन पनि छ कि। अब बच्चैदेखिबाट इन्डियन वेडिङहरू त ए हल्दीमा त यस्तो हुन्छ है, मलाई त्यो आफू पनि त्यो हुन्छ नि हल्दी गर्दाखेरि चाहिँ कस्तो हुने रहेछ त्यो फिलिङ जिउन मन छ क्या। अब पक्कै पनि अब फेरि फेरि बिहा त हुँदैन अब हुने, त्यही भएर मलाई जे जे गर्नु मन छ, मेरो जे जे उस्तो हुन्छ म त्यो चाहिँ सबै गर्नेवाला छु। अब इन्डियन नेपाली ए इन्डियन मगर कल्चर पनि अफकोर्स हुन्छ, त्यो त सबै मिक्स म्याक्स अञ्जलीको।
इन्डियन नेपाली मगर अब सबै। ल अब अर्को क्वेसन छ, हजुरको सिङ्गल लाइफको हुन्छ नि, what will you miss most about your single life? Single लाइफमा हुँदाखेरिको चाहिँ मिस सबैभन्दा बढी चाहिँ के को हुन्छ होला? अब सिङ्गल लाइफ त अब अलिकतिसम्म भएको थिएन नि त होला अब अलि अगाडिबाट थिएन नि त, तर अब म्यारिड लाइफ भनेको र अब रिलेसन लाइफ भनेको त डिफ्रेन्ट पनि हुन्छ नि त।
त्यति बेला त रिलेसनसिप डिफ्रेन्ट हो नि त। सिङ्गल लाइफ भनेर मलाई त म बिर्सी पनि सक्छु सिङ्गल लाइफमा चाहिँ कस्तो थियो भनेर।
जे होस् अब यो म्यारेज पछिको लाइफको अब यो लाइफ छ नि, त्यो चाहिँ अब तँलाई के मिस हुन्छ तँलाई?
अब त्यही घर अब हेर्नुहोस् गाई, अब छोरीबाट बुहारी भएपछि अलिकति डिफ्रेन्स त हुन्छ नि त। अब भाँडा माझ्ने माइजू मैले भ्याएको छैन हजुरले गरिदिने भनेर त्यो माइजूमाथि अलिकति लाइफ मेरो डिपेन्ड छ नि त। अब उता गएर त म कुनैमाथि पनि डिपेन्ड हुँदिनँ, म आफूमाथि नै हो, जे गरिने उस गरिने। अब सबै कुराको अब एउटा टाइम टेबल हुन्छ नि त। अब उता गएपछि यति बजे यसरी यसरी, अब यहाँ भनेको म मेरो टाइमले चलिराखेको छु, अनि उहाँ गएपछि मेरो बुहारीवाला टाइम हुन्छ, त्यो छुट्टै हुनेवाला छ। अफकोर्स अलिअलि चाहिँ त्यो मिस हुन्छ।
ओके, अर्को क्वेसन छ, यो चाहिँ सायद अलिकति क्वेसन लेखेको चाहिँ अलिक भएको छैन, तर म आफ्नो स्टाइलमा सोध्छु है। अब तैँले चाहिँ दाईलाई पाउनुभन्दा अगाडि हुन्छ नि, दाईसँग रिलेसनसिप एकदमै गाढा हुनुभन्दा अगाडि अर अझै पनि सम्बन्ध अझै गाढा हुने टाइम पनि आउँदैछ नि त, त्योभन्दा अगाडि चाहिँ तैँले चाहिँ आफ्नो यङ्गर सेल्फ लाइक अब जति पनि तैँले अब पुरानो पुरानो अब यङ्गर सेल्फ हुन्छ नि, त्यो यङ्गर सेल्फलाई चाहिँ तैँले आफूलाई आफूलाई चाहिँ के भन्न मन लाहा हुन्छ नि, के चाहिँ अब के कुराको तैँले उ त्यो गरिस् हुन्छ नि, केही कुराको पार गरेर चाहिँ तैँले अब के चाहिँ एडभाइस गर्न मन लाहा यङ्गर सेल्फलाई, अर कुनै कुनै अब यङ यङ मान्छेले पनि तँलाई हेरिरहेको छ नि त, उनीहरूलाई चाहिँ तँले के एडभाइस दिन मन छ?
म त त्यही भन्छु, जे हुन्छ राम्रोको लागि हुन्छ। किनभने उहाँहरूलाई भेट्नुभन्दा अगाडि बिचमा चाहिँ अलिकति सिङ्गल नै थिएँ नि त त्यो टाइममा त। अनि त्यति बेला मलाई यस्तो लाग्थ्यो कि मैसँग किन यस्तो भइराखेको छ। इभन मैले आफूले नै आफूलाई क्वेसन गरेँ, इभन मैले साथीहरूलाई पनि थाहा छ है, तिमीहरूलाई पनि, किन हो यार मैसँग यस्तो हुने, मैसँग मलाई किन यस्तो गर्छ भन्ने टाइपको हुन्थ्यो कि मलाई। अनि मलाई इभन भगवान्लाई धरि कि मनमा नै क्वेसन गर्थेँ कि भगवान् चाहिँ किन मसँग यस्तो हुन्छ भन्ने हुन्थ्यो। जब उहाँलाई भेटेँ नि बल्ल थाहा भयो जे हुन्छ राम्रोको लागि हुन्छ। मेरो पास्ट रिलेसनसिप पनि त्यस्तै भयो नि त। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई जहिले पनि हुन्थ्यो कि किन यस्तो मसँग भएछ भनेर। तर टाइम बित्दै गयो, त्यसपछि मलाई थाहा भयो ए जी यस्तो हुने रहेछ र पो त्यस्तो भएको रहेछ भन्ने चाहिँ मलाई त्यो फिल भयो क्या है। यदि तपाईँहरू पनि यदि अहिले टक्सिक रिलेसनसिपमा हुनुहुन्छ भने प्लिज गाइज हार नखानुहोस्, टाइम आउँछ, सबैको राइट टाइम हुने रहेछ। हुन त म पनि त्यस्तै थिएँ तपाईँहरू जस्तै, ए यस्तो यस्तो एकदम डिप्रेस भएर बस्ने, तर राइट टाइम आएपछि सबै राइट कुराहरू चाहिँ हुने रहेछ है। भगवान्लाई विश्वास गर्नुहुन्छ, मलाई नगरे पनि मैले चाहिँ गर्छु है एकदमै।
तर होइन, अब तँलाई के पहिलाको देख्दाखेरि के त अब you're so scared to हुन्छ नि अब कमिट कसलाई गर्ने क्या, अब कसलाई माया गर्न एकदमै तँलाई डर डर हुन्थ्यो नि त।
डर।
तर हामीलाई कति सोध्ने, उयो कसरी लाइक म मुभ अन हुन्छु नि, म मुभ अन हुन्छ नि भनेर भन्थ्यो नि त, सोध्थ्यो नि त तैँले।
मैले क्वेसन सोध्थेँ नि त।
तर कस्तो भयो भन्दाखेरि रिलेसनमा चाहिँ तेरो चाहिँ लाइक अब जे जे भए पनि त्यो पास्ट रिलेसन जे भए पनि तैँले चाहिँ त्योभन्दा चाहिँ यति गुणा यति गुणा राम्रो मान्छे तैँले पाइस् के।
म त यो भन्छु त, तपाईँहरू के भन्छ भने मलाई सोध्नुहुन्छ भने नि म त यस्तो राम्रो हुनुहुन्छ नि, बस म कुरै गर्दिनँ क्या। अहिले मैले उहाँको अगाडिपट्टि उहाँको तारिफ गर्दिनँ क्या, ए यस्तो उस्तो भनेर भन्छु।
चिन्ता चिन्तै भयो।
तर म सबै मेरो साथीहरूलाई थाहा छ उहाँको कतिसम्मको मैले तारिफ गर्छु भनेर कि। इभन मैले मेरो बहिनीहरूलाई भन्दा अँ is the one भनेर भन्छु कि मैले जहिले पनि। अहिले त झन् तारिफै
तर त्यही हो, अब at the end of the day जे भयो राम्रोको लागि भयो नि त, एकदमै राम्रो भयो।
राम्रोको लागि भयो, त्यो चाहिँ मलाई अहिले चाहिँ रियलाइज। टचवुड गाइस, तपाईँहरूले पनि थु थु गर्नु है अञ्जली त्यो। म एकदमै ह्याप्पी छु।
ल ठिकै छ ल। अनि त्यो त्यस्तो अब त्यो मान्छे चाहिँ अब एकदमै लकिएस्ट मान्छे चाहिँ को हो त नि? अब त्यही हो अर्को क्वेसन भनेको चाहिँ अब।
म यस्तो भन्छु, उहाँ चाहिँ लक्की होइन मलाई पाएर, म चाहिँ लक्की हो उहाँलाई पाएर है। म यतिसम्मको खराब छु नि
त्यस्तो नभन न।
त्यस्तो नभन न।
होइन, म पनि गुड नै छु होला, तर म चाहिँ लक्की होइन, उहाँ नै लक्की हुनुहुन्छ।
जे होस् दाइ चाहिँ एकदमै बुझ्ने भन, त पनि एकदम बुझ्ने छ नि त रिलेसनसिपमा हुन्छ नि यस्तो पारिवारिक कुराहरूमा।
बुझ्ने चाहिँ हुनुहुन्छ।
तर दाइ चाहिँ कस्तो भने एकदमै तँलाई ह्यान्डल गर्न चाहिँ दाइलाई आउँछ जस्तो कि अब हुन्छ नि तेरो अलिकति मुडहरू यताउति गर्न दाइलाई आउँछ जस्तो लाग्छ मलाई चाहिँ दाइ।
त्यो चाहिँ हो। उयो भिडियो हेर्दै मक्कै पर्नुहुन्छ होला, ए मेरो त तारिफ गरेछ भनेर हि गर्दै हेर्दै हुनुहुन्छ।
होला नि,
तर
like he is perfect for you. ल okay, touch wood. Question is बिहे कहिले, when is your wedding date?
भन्ने
Reveal the date.
Date चाहिँ रिभिल गर्दिनँ, मन्थ चाहिँ रिभिल गर्छु ल।
ल ल ल।
त्यो हो मङ्सिर, मङ्सिरमा
सो यो चाहिँ क्वेसन चाहिँ तेरो आफ्नो बहिनीले सोधेको हो त अन्जिनाले।
अन्जिनाले हो।
Okay, how many times did you change your outfit before saying yes to the dress?
म पनि बिर्सिसकेँ कतिचोटि चेन्ज गरेको भनेर। जनवरीबाट मैले ड्रेस बनाउन थालेको गाइस, जब मेरो बिहा फिक्स भयो थियो त्यसको एक हप्तामा गएर बुटिक दिदीसँग ए दिदी यस्तो यस्तो भनेर जनवरी फेब्रुअरी हरेक महिना दिदी यसो गर्नुपर्छ क्या है दिदी यसो गर्नु, त्यो त म अब रेडी पारिदिन्छु, तैँले धेरै चेन्ज गरिस् भनेर भन्नुभएको थियो। मलाई यतिचोटि चेन्ज गरेँ यतिचोटि चेन्ज गरेँ नि त्यो मलाई नै थाहा छैन क्या। अन्त तर बहिनी म एक्साइटेड छु तिमीहरूको रियाक्सन हेर्नलाई, मेरो ड्रेसको फाइनल आइसी है।
अर्को पनि फेरि बिचरा आफ्नो बहिनीकै क्वेसन छ, बिचरा रोइरहेछ ऊ यहाँ यो क्वेसन सोध्ने बेलामा। How will you survive without us after marriage रे?
त्यो क्वेसन त मलाई नसोधे नि हुन्थ्यो कान्छु। अब अफकोर्स म पनि रोइदिन्छु अहिले।
म फेरि रोइदिन्छु
अफकोर्स मेरो बहिनीहरू बिना त अहिले नि टाढा भयो नि, तर त्यो रिलेसन त कस्तो छ नि त। अब अफकोर्स बिहेपछि त अलिकति टाढा, अब यहाँ तिनीहरू पोखरा आइरहेको थियो नि त, भेट त भइरहेको थियो नि त। अब त्यस्तो भेट चाहिँ अब तिनीहरूले चाहिँ मलाई यस्तो अन्चिना र अरुणाले मलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जब मेरो बिहा फिक्स भएको थियो नि उसले चाहिँ भन्दा ला अब पोखरा चाहिँ हामी त आउँदैन मलाई, किनभने उहाँ पोखरा बाहिर बस्ने हो नि त। अनि ला अब त हामी पोखरा आउँदैन मलाई, अब तँ गएपछि त हामीलाई कसले घुमाइदिन्छ त्यस्तो त्यस्तो भन्ने क्या तिनीहरूले। इमोसनल हुँदिनँ भन्दा नि इमोसनल पारिदिन्छ त्यो। अनि मलाई त अफकोर्स गाह्रो हुन्छ मेरो बहिनीहरू बिना। अनि केही छैन, तिमी त मेरै छिमेकी त हो, भेटिराख्नुपर्छ हामी त, बुझिस् होला कुन ठाउँ भनेर। त्यही हो, अन्जिनासँग टाढा भयो नि मलाई त्यस्तो उस छैन, तर अरुणालाई चाहिँ एकदमै मिस गर्नेवाला छु। म अन्जिनासँग नि क्लोज छु,
अन्जिनासँग टाढा भयो भने केही छैन अरे बिचरा अन्जिना
होइन, अन्जना त
नजिक हो नि अन्जिना त।
यति गरेको।
त्यही हो नि त।
अनि अरुणालाई चाहिँ अरुणाले क्वेसन सोधेछ, त्यही पनि उसलाई चाहिँ म इन्क्लुड गर्छु। अरुणा चाहिँ मलाई एकदमै मिस हुनेवाला छ, किनभने ऊ मलाई भेट्न आइरहेको थियो, अनि बेला बेलामा त्यो स्याटरडे छुट्टीहरू पाउँदा त ऊ चाहिँ मलाई एकदमै मिस हुनेवाला छ। अनि हामीहरू चाहिँ जान्थ्यौँ घुम्न है यताउति, तर अब त्यस्तै हो, केही छैन, अब उता उता ठाउँ घुमाउँछु म तँलाई क्या अरुणालाई। त्यही हो, क्युएनए चाहिँ सकियो,
ल अब के भन्छ अरे, होइन बहिनीहरूको क्वेसन त सक्यो, अब हामी सोधौँ न मुखान ल अब यो भने हामीहरूलाई चाहिँ कतिको मिस गर्छस्?
रेडी रेकर्डिङ। ए यो पनि कोही सोध्नेवाला बात हो, कतिको कतिसम्मको मिस गर्छ भनेर। मैले भने नि तिमीहरू डेन्जर मिस हुनेवाला छ टाढा भएपछि। अब झन् हाम्रो डिस्टेन्स त आउँछ नि त, किनभने अब यत्रो वर्षसम्म हामी सँगै स्कुलदेखि सँगै भयौँ, हामी त्यस्तो कहिले नि छुट्टियौँ क्या।
त्यो त हुन्छ।
हामी डिफ्रेन्ट कलेजहरू भए पनि, त्यो घरको डिस्टेन्सहरू भए पनि हामी कहिले पनि त्यो हुन्छ नि एकअर्कासँग त्यो टाढा नै भएन क्या हाम्रो त्यो रिलेसनमा, त्यो कहिले पनि त्यो टाढावाला रिलेसनवाला त्यो फिल। तर अफकोर्स अब चाहिँ सात समुद्र पारी त होइन, उतै पारी हो, तर नजिक हुनु र त्यो टाढो हुन अलिकति फरक त पर्छ नि त।
ल ल अब भएछ म रुन्छु।
ए म चाहिँ भन्छु तँलाई कतिको अञ्जली सुप्रियालाई क्वेसन है, तँलाई चाहिँ अहिलेसम्म अञ्जलीको बिहा हुन लाग्छ भन्ने कुरा हिट गरेछ कि छैन?
अस्ति मैले भने नि भिडियो हेर्ने बेलामा चाहिँ अब यो अञ्जली त साँच्चीको बिहा गरेर जान्छ है भन्ने टाइपको। तर
उसलाई चाहिँ भएको छैन कि मुस्कान
मलाई भएको छैन कि स्टिल हुन्छ नि
मलाई त्यस्तो डेन्जरै ओ my God यो जान्छ है भन्ने टाइप।
होइन। सुन्न, पैँतालाई कस्तो हिट भइसकेको छ यो कुरा होइन।
पनि त उही गाइस, म त भन्नै बिर्सेको, पनितालाई त यतिसम्मको हिट भएछ भने ऊ त मलाई मेसेजहरू गरिराखेको छ, उही त अब जान्छस्, म तेरो भर्खर भिडियो हेरेँ कस्तो भन्दै मलाई भोइस मेसेज
बिएजहरू हेरेँ कि म
मलाई नि तर एक्लै मलाई हुन्छ नि त्यो भिडियो हेर्ने बेलामा चाहिँ मलाई एकछिन हिट भएको थियो, ओ यो त जान्छ है भनेर आँखा भरि आँसु भएको थियो
अभिषेकलाई धरि हिट भइसकेको छ।
अभिषेकलाई हिट भइसक्यो कि।
हो।
अभिषेकले मलाई त्यो मेसेज पठाइराखेको थियो अस्ति, अनि कस्तो खुसी लाग्यो।
मलाई चाहिँ तर एक्लै हुने बेलामा चाहिँ ओ यो त बिहा गरेर जान्छ है भन्ने चाहिँ भएको छैन।
अनि तिमीहरूलाई थाहा छ एउटा मेरोमा चेन्ज आएको छ बानी, म कस्तो एक्सप्रेसिभ हुन थालेको छु बुझ्छ कसरी। मैले त अस्ति अभिषेकलाई पनि अब त्यस्तो त्यो भनिदिन्छु म त अभिषेकलाई मैले अस्ति हेर्दा त ओ भाइ साहब तिमी कस्तो म एक्लै, म त्यति बेला एक्लै भएर पनि होला, किनभने मैले मेरो हाम्रो तिनजनाको पुरानो भिडियो हेरेको थिएँ कि, हेर्ने बेलामा ओ भाइ साहब तिमी मलाई कस्तो मिस भएछ हौ भनेर मैले अभिषेक गएको कति भयो क्यानाडा गएको, अहिलेसम्म मैले मिस you भनेर भनिँदैन। त्यो मलाई भन्न अप्ठ्यारो लाग्यो। अस्ति चाहिँ मैले मेसेज गरेको अभिषेक तिमी मलाई कस्तो मिस हुने हो, मिस भएछ तिमी मलाई भन्दै मेसेज पठाएको। झन् अस्ति उता के बिहामा के चुलबुल चुलबुलवाला गीताको ओ ब्रो तिमीलाई सम्झेँ मैले भनेर भनेको कि मैले। अनि इभन मलाई त्यहाँ ब्रोडकास्टमा पनि त्यो रिप्लाई आएको थियो कि अभिषेक दाईको याद आयो भनेर, मैले मात्रै होइन त्यो मान्छेहरू त्यस्तो मिस भएछ मलाई अभिषेक त अहिले झन् धेरै पनि भइरहेको त्यो कता कता त्यो अब किनभने मिल्ने भनेको ऊ नै हो नि त, केटा साथीमा एकदमै क्लोज भएको, उनीहरूलाई चाहिँ मिस गरिराखेको छु।
केटो साथी भयो अलि अलि
अभिषेक यो भिडियो हेर्दै छौ भने त्यहाँ कमेन्टमा गएर मिस you to भन जबरजस्ती रे कि बिचरा।
म चाहिँ त्यही भन्दै थिएँ कि मलाई चाहिँ यसरी त्यस्तो तरिकाले हिट भइसकेको छैन कि she is getting married भनेर हुन्छ नि होइन।
मलाई त्यस्तो तरिकाले चाहिँ भएन।
अब अभिषेकलाई भइसक्यो, पन्तालाई त झन् कति अगाडि भइसक्यो, अब अरू साथीहरूलाई पनि भएछ होला होइन।
पनितालाई त भइसक्यो।
मलाई चाहिँ अब किनभने त कति चाहिँ एक्साइटेड थिइस् नि त आफ्नो वेडिङको लागि कहिलेदेखि भनौँ कि, इभन अब मान्छे भेटेर त त्यो बेलादेखिको थाहा नि त तेरो एक्साइटमेन्ट त वेडिङको लागि। त्यही भएर चाहिँ यसले आफ्नो लाइफ जिउँदैछ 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 भएर चाहिँ अब कुन दिन हिट हुन्छ र म रुन्छु मलाई थाहा छैन।
मलाई यस्तो लाग्यो बिदाईको बेलामा हुन्छ होला।
तर
मेहेन्दीमा हुन्छ जस्तो लाग्छ मलाई त, फेरि रुँदै
अहिलेसम्म I'm okay. मलाई चाहिँ हुन्छ नि त्यो अहिलेसम्म ला यो जाँदैछ भने त्यो रुन खालकेसम्म चाहिँ आएको छैन कि मलाई अहिलेसम्म।
तर होइन मैले नि नोटिस मैले यसलाई नोटिस गरेको होइन, किनभने अब त भने आफूले भन्छ नि त कति इमोसनल भइरहेको छ भनेर। जिन्दगीमा कहिले रोएको देखेन नि तँलाई मैले। अस्ति बर्थडेको दिन म त रुँदाखेरि म कति रोएँ भन् त साइडमा, अनि म त फर्स्ट टाइम रोएको देखेको नि त।
यो त
अनि त्यहाँबाट चाहिँ ए अञ्जली त्यस्तो भइरहेको हुन्छ नि, एकदमै इमोसनल भएको। किनभने त तिमी त्यो कुरा भन्दा एकदम रुन्थेन नि त, यति कठोर भएर
म त रुँदिनँ के,
यो त यस्तो गरेर बस्थ्यो।
बस्थ्यो नि त। अँ उनीहरू
मलाई अफकोर्स सबभन्दा मलाई धेरै मिस, मेरो सबभन्दा सबै हुन्छ, तर पुक्कु चाहिँ एकदमै मिस हुनेवाला चाहिँ भिडियोमा क्लियर गर्छ। झन् पुक्कुलाई त झन् जन्मेदेखिबाट हो नि त्यो हातमा खेलायो अनि मसँगै बसिरहेको झन् त्यो कनेक्टेड फिल भइरहेको छ क्या त्यो बच्चीदेखि। मेरो हुन्छ नि फर्स्ट बेबी नै ऊ हो जस्तो लाग्छ कि मलाई त, म कस्तो मम्मी जस्तो फिल हुन्छ कि पुकुसँग। पुकु चाहिँ मलाई एकदमै मिस हुनेवाला छ है, बेलुका आउँछ यहाँ मसँग। पुकुलाई चाहिँ म एकदम मिस गर्ने, म पुकुको धेरै कुरा गर्थेँ।
पुगु रोइदियो भने त के हुन्छ र?
म त तँलाई थाहा छ जब मेरो बिहा फिक्स भएको थियो नि, म फर्स्ट रोएकै पुकुलाई सम्झेर है मुस्कान, पुकुलाई सम्झेर त पुकु पुकु गरेर अहिले आयो भने अहिले फेरि रोइदिन्छु।
अँ
त्यो फेरि कस्तो छ कि रिस उठ्छ मलाई, माया नगरे नि हुँदैन, कति माया गर्छ फेरि
जति पिट्यो नि दिदी गर्दै आयो भने
अँ
दिदी जाने। ए अहिले त म त जाने दिदीसँग, म त राम्रो कपडा लगाएको देख्नै हुन्न, दिदी कहाँ जाने दिदी कहाँ जाने। बुकु तिमी ठुलो भएपछि भिडियो हेर्छौ भने तिमी मेरो लागि एकदमै स्पेसल छौ है। सबै अहिले ऊ सानो छ नि त, त्यही भएर अलिकति उसको बढी माया लाग्छ कि जो सानो भयो त्यो। अनि अफकोर्स सिम्पी पनि भइहाल्यो, मलाई एकदमै मिस गर्नेवाला छ। सिम्पी त अलिकति ठुलो भएर क्या अलिकति उसको बानीमा नि त्यो बच्चा ठुलो भएपछि नबोल्ने हुन्छ नि त, सिम्पी चाहिँ त्यस्तो भएको छ क्या।
अँ
त्यो पनि मेरो फर्स्ट छोरी नै हो, ऊ पनि मलाई म दिदी बहिनीको रिलेसन भयो नि, तर
होइन, तर त आफ्नो भाइहरू बहिनीहरूलाई, भाइ बहिनीहरूको लागि त सबैको लागि त सेकेन्ड मदरै हो जस्तो लाग्छ हौ त।
मलाई पनि त्यस्तै फिलिङ आउँछ। त्यो धेरै एज डिफ्रेन्स भएर पनि होला नि, त्यो कराउने बेला नि
अब त सबभन्दा ठुलो दिदी पनि तै हो, अनि तैँले एकदम पिट्ने पनि तै, माया गर्ने पनि तै।
त्यही भएर के
जतासुकैको ठुलो त भइस् नि त।
जतासता। अनि त्यही भएर चाहिँ कस्तो माया लाग्छ यार मेरो भाइ बहिनीहरूको। सो गाइस त्यही हो, वेडिङ चाहिँ कहिले रे मङ्सिरमा।
मङ्सिर
कतिको एक्साइटेड। डेटहरू चाहिँ म पछि रिभिल गर्छु, तपाईँहरूलाई म भन्छु सबै कुराहरू बिस्तारै मेरो भ्लग हेर्दै जानुहोस् न। अनि फेरि पनि एकदमै धेरै thank you, यति धेरै माया देखाइदिनु भएको छ मेरो वेडिङ सिरिजमा, अनि एकदमै खुसी छु म। अनि टचवुड यो खुसीमा नजर नलागोस्। अनि मैले एउटा कमेन्ट पनि पाइरहेको छु कि ए तपाईँ त ग्लो गर्नुभएछ है भनेर भन्छ। अब थाहा पाइसक्नुभयो ग्लोको रिजनको हो, अफकोर्स तपाईँहरूको भेना भनेर भनिरहेको छ।
यसो भन मेरो हजुर।
होइन ल मेरो हजुर के होइन ल, यस्तो महँगो महँगो स्किन केयर गरिराखेको छु। त्यही हो guys, Thank you so much for watching. I hope you guys enjoyed, and don't forget to like, comment, share and subscribe to my channel. See you next video, guys. Bye bye.
bye. यत्रो भिडियो गरेको रेकर्ड नभएको अरे कि?
ओए, भइराखेछ। Bye.